आज हामी विजय दादा र म चाहिँ यो घरमा जाँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। 3 दिनदेखि हामी यहाँ 7जना परिवारको लागि हिँडिरहेको छौँ। उहाँहरूलाई के गर्न सकिन्छ आजको यो भिडियोमा हामी देखाउनेछौँ। 3 दिनसम्म के के गर्यौँ, कहाँ लाँदैछौँ। तपाईँले भर्खर सुरु गर्दै हुनुहुन्छ झापाको कन्काई खोलाको बगरमा बसेको एउटा परिवार, जुन परिवारमा परेको पीडामा उहाँ र म लगायत धेरैजना जोडिँदै हुनुहुन्छ। सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु होला, धेरैजनासम्म पुर्याइदिनु होला। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो छ। अब हामी जाँदैछौँ परिवारलाई भेट्न। आज बिहानै हामी आएको छौँ र यो घरको अवस्था देख्दा तपाईँ जो कोही झसङ्ग हुनुहुनेछ, नेपालभित्र यस्तो पनि छ र अझै यति यसरी मान्छे बस्नुहुन्छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। यही घरभित्र 5जना सानसाना केटाकेटी बस्नुहुन्छ। यही घरभित्र क्यान्सर पीडित जस्तो ठुलो रोग लागेको अनुमान मात्रै छ, हस्पिटल पुग्नु भएको छैन, उहाँ पनि बस्नुहुन्छ। यही घरभित्र समस्यै समस्या छ, एक बोरा चामल पनि छैन। र यही घर जुन चाहिँ हात्ती लाग्ने ठाउँ, जङ्गल, खोलाको बगर सबै कुराले असुरक्षित छ। र यही घरमा समस्याको समाधान गर्नका लागि सकेको सहयोग हामीले अनि तपाईँसँग सबैजनासँग मिलेर गर्दैछौँ। हामी जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
रामबहादुर दाईलाई हामीले यहाँबाट 3 दिन अगाडि सङ्खुवासभाको खाँदबारी लगेका थियौँ, उहाँको नागरिकताको प्रतिलिपि निकाल्न सकिन्छ कि भनेर। किनभने नागरिकता नभइसकेपछि उहाँलाई प्राप्त हुने सहयोग नै कुन माध्यमबाट हामीले लिने भन्ने एउटा अन्यल पनि रहेको थियो र हामीले उहाँको नागरिकताको प्रतिलिपि निकाल्नको लागि भनेर उहाँलाई सङ्खुवासभा पुर्यायौँ। तर उहाँ कस्तो अवस्था भयो भनेदेखि मैले योभन्दा अगाडिको भिडियोमा पनि राखिदिएको छु। उहाँको नागरिकताको प्रतिलिपि हामीले उहाँ ढड्डा खोज्यौँ सङ्खुवासभाको जिल्ला प्रशासन कार्यालयमा पुगेर, खाँदबारीमा पुगेर उहाँको ढड्डामा रामबहादुर राई भन्ने नाम त भेटियो, तर उहाँको कतिपय ठाउँमा बुवाको नाम मिलेन, कतिपय ठाउँमा उहाँको ठेगाना उमेरहरू मिलेन। यो कुराले गर्दाखेरि चाहिँ प्रशासनिक कुरा हो, कानुनको कुरा हो र एउटा राज्य संयन्त्र सञ्चालन गर्ने कुरामा चाहिँ नागरिकता उहाँले त्यति सजिलै प्राप्त गर्न सक्ने अवस्था रहेन। यद्यपि उहाँले केही समय पछाडि चाहिँ नागरिकता प्राप्त गर्नुहुन्छ, त्यो हामीले त्यहाँको वडाध्यक्षसँग पनि कुराकानी गरिसकेका छौँ। र दोस्रो कुरा के रह्यो भने तपाईँहरू धेरैजनाले हामीलाई भन्नुभयो उहाँलाई उपचारमा लानुपर्ने थियो सबैभन्दा पहिला भनेर। उहाँलाई उपचार गर्ने माध्यम नै उहाँको एउटा ब्याङ्क एकाउन्ट खोलिदिन पाए अलिकति दीर्घकालीन रूपमा उहाँले प्राप्त गरेको रकम पनि सञ्चालन गर्न सक्नुहुन्छ र उपचार पनि अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य भएको कारणले नै हामीले यो 5जना नानीहरू अनि उहाँ रामबहादुर दाई, उहाँको श्रीमती बिना दिदी सबैलाई गाडीमा हालेर हामीले एकदमै कठिन यात्रा गरेर उहाँ पुर्याएर ल्यायौँ। अबको पाटो भनेको दाईको यो घाउ पनि एकदमै झन् बढी डेन्जर हुँदै गइरहेको छ र दुखाइ पनि बढेको छ भन्ने कुरा गर्नुभएको छ दाईले। र हामीले चाहिँ अब उहाँको उपचार सुरु गर्नुपर्छ, उहाँको नागरिकता बनाउने प्रक्रिया हुँदै गर्छ र तत्काल उहाँलाई उपचार चाहिँ कसरी गर्ने भन्दा यहाँ एकजना स्थानीय हुनुहुन्छ बहिनी एकजना, उहाँले धेरै सहयोग गर्नुभएको छ यो परिवारलाई योभन्दा अगाडि पनि, र उहाँले नै हामीलाई यो अवस्था छ माइको बगरमा यसरी बस्नुभएको छ भनेर बोलाउनु पनि भएको थियो। अब उहाँकै क्युआर मार्फत सबै कुराहरू पारदर्शी रूपले भोलि देखिने गरी दाईको उपचारमा कुनै पनि किसिमको त्यस्तो बाधा व्यवधान नआउने तरिकाले हामीले उहाँको क्युआर आजदेखि चाहिँ सार्वजनिक गरिदिएका छौँ। रामबहादुर दाईको नागरिकता बनिसके पछाडि उहाँको क्युआर पुनः हामी अपडेट गराउनेछौँ र अहिले हामी त्यही ठाउँमा आएका छौँ। दाईसँग थोरै कुराकानी गर्छु। दाई अहिले कस्तो छ?
हजुर अहिले दुखिरहेछ नि यस्तै, बिहान पनि हिजो जो साह्रो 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 हिजो साह्रो दुख्यो। अनि 4 गोली दबाई खाएर अनि सुते। 4 गोली दबाई खाएपछि सुतेपछि अनि ऊ राति यसो विचार गर्दाखेरि अलिकति आराम भए जस्तो लाग्यो। अन्त बिहानै उठेर मैले 2 गोली फेरि खाइसकेको छु। 2 गोली खाएर अहिले अलिकति केही मात्रामा आराम भइरहेको छ, यसो बोल्नु सक्ने। हिजो त बोली नै हराइसकेको थियो मेरो। अनि धेरै धेरै दाँत पनि बन्द भइसक्नु आँटेको थियो। अन्त जब 4 गोली खाइकन म हिजोदेखि धेरै नै अलिकति बोल्नु सक्ने भइरहेको छु। अझै त्यो खाने भइरहेको छु। यसो भात चाहिँ होइन, यसो औलो के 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 केहरू मात्रै खाँदैछु, यसो दालहरू के के पानी त्यस्तै अलि।
अनि सुन्नु न, अहिले यहाँ खाँदै गरेको सरसामानहरू चाहिँ सहयोग नै आएको हो तपाईँलाई?
हजुर सहयोग आएको सबै गाउँले, गाउँ छिमेकीहरूले सबै सहयोग दिनुभएको थियो।
दिनुहुँदैछ, अझै दिनुहुँदैछ, दिनुभएको होइन, दिनुहुँदैछ। त्यही नै हामीले खोले फाँडो बनाउँदै खाँदैछौँ हजुर। त्यही केही अवस्था नभएपछि के गर्नु, हरेक अब कस्तो गरौँला भन्ने थियो, यस्तो अवस्थामा पुगेँ म। अनि के गर्नु, पुग्नु सकेको छुइनँ, अहिले गर्नु सक्दिनँ। अन्त यसो मागेर हुन्छ कि के गरेर हुन्छ कि खानु पर्यो, सास त राख्नु पर्यो, मरिजानु त अब ज्ञान हुँदा हुँदा भएन, यसो माग्दै भए पनि यसो सास राख्नु पर्यो हजुर।
ल ल ल ठिक छ, तपाईँको घाउ पनि छ, धेरै नबोल्नु होइन।
हजुर हवस्।
तपाईँहरूले देखिहाल्नुभयो यहाँको कन्डिसन यस्तै छ। हामीले धेरैवटा भिडियोहरू राखिसकेको छौँ, किनभने उहाँको अवस्था एउटा कुरा के छ भने उहाँ बगरमा हुनुहुन्छ, न त आफ्नो जग्गा छ न जमिन छ, घर पनि तपाईँहरूले देखिराख्नु भएको छ। र उहाँको अवस्था कस्तो भयो भने मैले बारम्बार भनिरहेको छु, उहाँको नागरिकता हराएको, उहाँले 45 सालमा नागरिकता बनाएको भनेर भन्नुभयो। नागरिकताकै लागि हामीले सङ्खुवासभासम्म उहाँलाई पुर्यायौँ र अलिक पछाडि मात्रै बन्ने भयो उहाँको नागरिकता। अब तत्काल उपचारको लागि चाहिँ उहाँलाई सहयोग रकम सङ्कलन गर्नको लागि एउटा क्युआर पनि सार्वजनिक भएको छ र म थोरै कुराकानी गर्छु। अलिकति हाम्रो यहाँ हुनुहुन्छ, यता थोरै अलिकति यता आउनु त तपाईँ।
ल भाइ सर, म लागेँ ल।
र अहिले सुरुवातदेखि नै चाहिँ उहाँको कन्डिसन, दाईको कन्डिसन यस्तो छ, बगरमा बस्नुभएको छ भनेर यहाँ हामीलाई खबर गरेर उहाँलाई अलिकति के गर्न सकिन्छ भनेर चासो दिनुहुने उहाँ नै हो। र अहिले हामीले तत्कालको लागि उहाँकै क्युआर सार्वजनिक गरिदिएको छौँ। के पो भन्नुभयो हजुर?
कल्पना फुयाल।
कल्पना फुएल नामको क्युआर सार्वजनिक भएको छ। जति पनि रकमहरू आउँछ रामबहादुर दाईको उपचारको लागि एकदमै पारदर्शी हुनेछ। तपाईँहरू सबैजना ढुक्क हुनुहोला। तपाईँहरूले आज एक दिन चिया खाने खर्च, एक दिन खाजा खाने खर्च, हप्ताको एक दिन कुनै दिन घुम्न जाँदै हुनुहुन्थ्यो भने त्यो एक दिन घुम्ने खर्चले यो एउटा परिवारको उद्धार हुन्छ भने हामीले पनि हाम्रो तर्फबाट धेरै कुराहरू दाईको लागि गऱ्यौँ, सङ्खुवासभा पुऱ्याएर ल्यायौँ। अब तपाईँहरूको पनि केही न केही नैतिक जिम्मेवारी हुन्छ। त्यसैले उहाँ कल्पना फुएलज्यूको हामीले क्युआर राखिदिएको छौँ। सुरुदेखि नै यो परिवारलाई अलिकति केही गर्नु पर्यो भनेर उहाँले नै धेरै चासो पनि दिनुभएको थियो। थोरै बताइदिनु न यो परिवारको बारेमा चाहिँ अलिकति कस्तो छ कन्डिसन तपाईँले बुझेको।
उहाँहरूको त अब आँखाले हेर्दाखेरि हेर्नै नसक्ने अवस्थामा हुनुहुन्छ। अब दाइलाई मैले जब देखेँ फर्स्ट टाइम, उहाँलाई चाहिँ म त्यतिखेरै उठाएर हस्पिटल लगौँ जस्तो भएको थियो, भित्र महसुस भएको थियो, हेर्नै नसक्ने पेनमा हुनुहुन्थ्यो। अहिले भर्खर पेन किलर खाएर अलिकति बोलिराख्नु भएको छ। अब लगौँ भने ठुलो बजेट आउला जस्तो भयो, समस्या ठुलो देखेँ। स्थानीय सरकारतिर पहल गर्दाखेरि पनि उहाँको डकुमेन्टहरू नभएको कारणले केही पनि सहयोग जुटाउन सकिएन। गाउँ समाजले पनि अब सानो सानो सहयोगहरू त गर्नुहुन्छ, त्यसले सम्भव नभएकोले यहाँहरू समक्ष एकदम अपिल गरेको छौँ। दाइको उपचार भइदिएदेखि ती साना नानीहरू, 5जना छन् नानीहरू पनि साना साना, उहाँहरूलाई केही गरेर खुवाउन सक्ने दाइ हो। उहाँसँग सिप छ, डोकोहरू बुन्नुहुन्थ्यो, काम गरेर खाइरहेको मान्छे हो। त्यही भएर हामीले एकचोटि चाहिँ सबैले सानो सानो बजेट खाजा चियाको जुटाएर भए पनि उहाँको लागि एकचोटि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र रामबहादुर दाईको चाहिँ अवस्था तपाईँहरूलाई हामीले बारम्बार देखाइरहेको छौँ। थोरै म अलिकति घरभित्र पनि देखाउन चाहन्छु उहाँको अवस्था। यसरी थोरै थोरै छिमेकीहरूले अलिकति कताबाट उहाँहरूको दुःख बुझेको मान्छेहरूले यसरी खोले फाँडोको लागि यति धेरै नानीहरू छन्, 5जना नानीहरू छन्। दिदीको अवस्था यहाँ यस्तो छ, सानो नानी अर्को पनि काखमा रहेको छ। के छ अहिले, कस्तो छ अवस्था, थोरै अलिकति बताइदिनु त।
अब त मेरो श्रीमानलाई हस्पिटल लानुसम्म नि एक रुपियाँ खर्च छैन, यस्तो नानी छ, यस्तो खोले पाले दिएर बिजोग साथ बसिरहेको छु हजुर। के गर्नु,
तपाईँहरूसँग उपचारको त केही अब सम्भवै छैन तपाईँहरूबाट, होइन?
उपचारको केही छैन, हामीबाट केही सम्भव छैन, आफ्नो साथमा एक रुपियाँ पनि छैन, कसरी सम्भव हुन्छ हामीसँग हजुर।
अनि दाईको दुखाइ कस्तो छ हिजो आज?
दाईको दुखाइ त हिजो त म त थला पस्यो भनेर साह्रै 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 हुनुभएको थियो। अनि पेन किलर एउटा खानु भएपछि अलिकति यति मुसुरीको दाल र यसो यति भुजा खानुभयो, सुत्नुभयो। अनि त्यस्तै छ हजुर, हाम्रो दुःख सुख यस्तै छ।
ल, जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले केही गर्नु पर्दैन। यो भिडियोलाई लाइक नगरे पनि हुन्छ, हामीलाई तपाईँहरूले फलो नगरे पनि हुन्छ, केही नगरे पनि हुन्छ, तर तपाईँहरूले सेयर चाहिँ अनिवार्य गरिदिनु होला। किनभने तपाईँ आफू सहयोग गर्न सक्षम हुनुहुन्न भने पनि तपाईँले गरिदिएको सेयरको कारणले कुनै सहयोग गर्न सक्ने व्यक्तिसम्म चाहिँ यो भिडियो पुग्छ। र रामबहादुर दाईलाई उपचारको लागि हामीले आजबाट क्युआर सार्वजनिक गरेका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ, थोरै जति भए पनि थोरै तपाईँको एक दिनको सानो चिया खाजाको खर्च कटाएर भए पनि यो परिवारको खुसी फर्काउन तपाईँले सहयोग गरिदिनु होला।